प्रभु तपाईँ नै हो मेरो इच्छा, आशा, उद्देश्य। प्रभु तपाईँ नै हो मेरो सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँकै हो, राज गर्नु हो सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा। तपाईँकै पूर्ण होस् इच्छा। हालेलुया, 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 हालेलुया,
बुझ्यो? बुझ्यो? अरू त्यहाँदेखि माथि के अरे डिस्क्रिप्सनहरू हाल्नु भएको छैन नि, अनि त्यो एडिट गरेर हालिदिएन।
आउनुहोस्, हामी यस समय प्रभुलाई हाम्रो स्तुति आराधनाका भेटीहरू हामी टक्राउनेछौँ। उहाँ मात्र योग्य हुनुहुन्छ, उहाँ मात्र आराधना, उहाँ मात्र योग्य हुनुहुन्छ, एक मात्र थुमा जसले हाम्रो निम्ति संसारको सबै पापहरूलाई उठाइ लानुभयो र हामीलाई उहाँले आफ्नो मोल तिरेर हामीलाई बचाउनुभयो। अनि हामी साँच्चै नै हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो सबथोक हामी उहाँमा राख्छौँ। अनि जब उहाँमा हामी भरोसा गर्दछौँ, जब हामी एक बिहानै उहाँमा शरण पर्छौँ अनि एक बिहानै हाम्रो तृष्णा र हाम्रो तिर्खाहरू हामी प्रभुमा राख्छौँ भने प्रभुले हाम्रा सबै खाँचोहरू उहाँको महिमाको निम्ति उहाँले पुरा गरिदिनुहुन्छ।
7 बजी।
अनि हामी तपाईँलाई भन्नेछौँ, प्रभु तपाईँ मात्र योग्य, अनि स्वर्गमा तपाईँ बाहेक अरू को छ र? र मैले यो पृथ्वीमा चाहना गर्ने अरू के नै थोक छ र प्रभु? मेरो मन, मेरो तन, मेरो सब थोक तपाईँमा नै हार्दछ। दूतगणले गर्थे महिमा, स्वर्गमा महिमा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। ज्यू प्रभु, आज हाम्रो व्यवहारले गर्दाखेरि फेरि पनि आज हामीले तपाईँलाई त्यो कलवरीको क्रुसमा हामी टङ्ग्याउँदैछौँ भने प्रभु, फेरि पनि प्रभु आज हाम्रो जीवनले हामीले तपाईँलाई साँचो तरिकाले आराधना दिन हामी सकिराखेका छैनौँ भने प्रभु हामी तपाईँको चरणमा यो समय आउँछौँ र हामी तपाईँलाई भन्दछौँ, प्रभु तपाईँले दिनुभएको बलिदान चाहिँ साँच्चै नै प्रभु त्यो शक्तिशाली बलिदान थियो कि तपाईँले हामीलाई संसारको पाप, हाम्रो सिन्दुरे रङका पापहरूलाई प्रभु तपाईँले हिउँ जस्तै सेतो बनाइदिनु भयो। तर पनि प्रभु आज हामी धेरैचोटि हामीले तपाईँलाई दिन खोजेको आराधनाहरू हामी दिन सकिराखेका हुँदैन। हाम्रो परिस्थितिहरूले, हाम्रो समस्याहरूले कतिपल्ट प्रभु हामी ती समस्याहरूलाई, ती परिस्थितिहरूलाई हामी धेरै माथि प्रभु तपाईँभन्दा पनि माथि हेरिपठाउँछौँ। तर प्रभु तपाईँ त भन्नुहुन्छ, तिम्रो समस्या, तिम्रो सब थोकहरूबाट उम्कने उपाय मैले तिमीलाई दिनेछु भनेर। प्रभु आज हामी तपाईँलाई त्यो भरोसा, त्यो आशा तपाईँमाथि राख्दछौँ, अरू कुनै थोकमा पनि होइन। तर प्रभु तपाईँले दिनुहुने जो हाम्रो निम्ति एकलौते पुत्रलाई दिनुभयो, अनि हाम्रो निम्ति अरू के नै बाँकी राख्नुहुन्छ र?
नै उहाँले छोड्नुहुन्छ र प्रभु, जसले हामीलाई एकलौटे पुत्रलाई दिनुभयो। आज हामी उहाँलाई हाम्रो सम्पूर्ण जीवनले हामी उहाँलाई आराधना गर्नेछौँ। सम्पूर्ण जीवनले हामी उहाँलाई प्रशंसा महिमा दिनेछौँ। प्रियहरू, आउनुहोस्, हामी यो समय आफ्नो आफ्नो हृदयहरूलाई खोलौँ र भनौँ, प्रभु, तपाईँ मेरो हृदयको राजा हुनुहुन्छ। हामी तपाईँलाई निम्त्याउँदछौँ। धेरैचोटि प्रियहरू, मैले धेरैचोटि यो कुराहरू भन्ने गरेको छु तपाईँहरूलाई कि हामी मार्था, मरियम र लाजरसको घरलाई देख्छौँ भने त्यो घरले चाहिँ येशू ख्रीष्टलाई पाहुनाको रूपमा मात्रै स्वीकार गरेको थियो। उनीहरू बाहिरबाट हेर्दा धेरै राम्रो देखिन्थे, तर धेरैचोटि प्रभु येशू ख्रीष्टले त्यो घरको अवस्थालाई देख्नुभएको थियो। मार्थाको गनगन गर्ने बानी, मरियमको घमण्ड, लाजरसको सङ्गतिमा नबस्ने बानी। प्रियहरू, हामी यूहन्ना 11 अध्यायमा हामी त्यही पाउँदछौँ। मार्थाले गनगन गरेको, मरियमको घमण्डलाई हामी जब देख्नेछौँ कि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, लाजरसको मृत्यु भइसकेको हुन्छ, मार्था दौडिँदै जान्छ, तर मरियम घरमै बस्छ। ऊ येशू आयो भनेको सुन्दा पनि जाँदैन, उसमा त्यो घमण्ड थियो। अनि प्रियहरू, त्यो अवस्थालाई देखेको थियो। अनि जब लाजरसलाई पुनरुत्थान गर्नुहुन्छ, अनि त्यस पछाडि त्यो घरले येशू चाहिँ पाहुना मात्र होइन, उहाँ राजा हुनुहुँदो रहेछ भन्ने कुरालाई महसुस गर्दछ। र आउनुहोस्, हामी
घोषणा गर्नेछौँ। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्, आउनुहोस् येशू, राज गर्नुहोस्।
ज्यू प्रभु, हामी तपाईँलाई हाम्रो हृदयको राजा, हाम्रो परिवारको राजा र हाम्रो मण्डलीको राजा प्रभु हामी उहाँलाई बनाउन सकौँ। यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले जसरी मार्था, मरियम र लाजरसको घरलाई प्रभु तपाईँले राजा भनिकन चिनाउनुभयो। अनि हामी यूहन्ना 12 अध्यायमा हामी त्यहाँ देख्छौँ भने मार्थाले फेरि त्यो भोजमा गनगन गरेको छैन। अनि मरियमले आफ्नो सुन्दरता, आफ्नो घमण्डहरू, त्यो केशले नि प्रभु येशू ख्रीष्टको पाउलाई पुछेको छ। अनि त्यहाँ लाजरस खाना बस्नेहरूमा अथवा त्यो सङ्गतिमा लाजरस पनि थियो। आज प्रियहरू, जब हामी उहाँको महानतालाई बुझ्छौँ, हाम्रो सब थोक हामी छोडेर उहाँमा हामी भरोसा गर्छौँ। प्रभुलाई हामी धन्यवाद दियौँ। यो लकडाउनको समयमा धेरैपल्ट, धेरैचोटि हाम्रो बिजनेसहरू, हाम्रो सम्पूर्ण थोकहरू, हाम्रो काम कुरोहरू, व्यवसायहरू धराशयी भएको छ होला, तर उहाँ हाम्रो राजा हुनुहुन्छ। Still He is the King. उहाँ राजा हुनुहुन्छ र उहाँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईहरूमा उहाँ काम गर्दै हुनुहुन्छ। उहाँ दिनुहुने पिता, उहाँ जुटाउनुहुने प्रभु हुनुहुन्छ। अब्राहमलाई थुमा जुटाउने प्रभु हुनुहुन्छ। मोशालाई आफ्नै आमा जुटाइदिने प्रभु हुनुहुन्छ। युसुफलाई मिश्र देशको प्रधानमन्त्री बनाउने पनि उहाँ नै हुनुहुन्छ। आज जसले उहाँमा भरोसा राखेको छ, जसले उहाँमा आशा राखेको छ, उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। यसमा हामी प्रभुलाई धन्यवाद दिनेछौँ। Thank you, Lord.
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद।
उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। सब थोकले प्रभु तपाईँलाई महिमा, प्रशंसा र आराधना भएको होस्। धन्यवाद पिता तपाईँलाई धन्यवाद। हाम्रो आराधना, स्तुति, प्रशंसा, भक्ति सबै हामी पिता तपाईँलाई चढाउँछौँ येशू मसीहको नाममा, आमेन। हुन्छ, यो समय म फेरि हाम्रो सञ्चालिका बहिनीलाई दिन्छु।
हुन्छ, हाम्रो आदरणीय सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो शक्तिशाली आराधनामा अनि उहाँले हामीलाई डोर्याउनु भयो। प्रभुलाई महिमा भएको होस् अनि प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि हुन्छ, तपाईँहरूको सामु एउटा सूचना अनि म भन्दछु। अनि हाम्रो यो इपिएम सङ्गति चाहिँ हाम्रो बिहान 4:45बाट सुरु हुन्छ। अनि बिहान चाहिँ हाम्रो प्रार्थना सङ्गति हुन्छ। अनि तपाईँहरूले चाहिँ केही प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ चाहिँ हामी मिलिकन हामी प्रार्थना गर्छौँ। र त्यसपछि चाहिँ हाम्रो लकडाउन फेलोसिप हाम्रो स्टार्ट हुन्छ। अनि तपाईँहरूले चाहिँ यो लिङ्कलाई चाहिँ तपाईँहरूको मण्डलीमा पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, ताकि अझै धेरैजना चाहिँ यो सङ्गतिमा भेला भइकन चाहिँ आशिषित हुन सक्नुभएको होस्। हुन्छ, अनि हामी यो समय चाहिँ हामी वचनतिर जानेछौँ। अनि वचनको लागि प्रार्थना चाहिँ हाम्रो नेहा दिदी उहाँ हुनुहुन्न रहेछ, हाम्रो पौलिना दिदीले गरिदिनु न अनुरोध गर्दछु।
आउनुहोस्, हामी वचनको प्रार्थना गर्नेछौँ। जीवित महान दयालु परमेश्वर पिता, यस समय तपाईँको चरणमा आउँदै फेरि पनि तपाईँसँग प्रार्थना बिन्ती गर्दछौँ। आजको वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। परमेश्वर पिता, वचन सुनाउने र सुन्ने दुवै पक्षमा तपाईँले मध्यस्थताकर्ता भएर रोमी 8:26 अनुसार तपाईँले काम गर्नुहोस्, ताकि तपाईँको वचन हामी जब सुन्छौँ पिता, सुनेर प्रभु त्यत्तिकै अनि त्यो हावामा उड्ने होइन, तर तीलाई वचनलाई मनमा राखेर गुणेर प्रभु त्यस अनुसार हामी जिउन सकौँ, त्यस अनुसार हिँड्न सकौँ, ताकि हाम्रो जीवनबाट प्रभु तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। प्रभु सहायता गर्नुहोस् परमेश्वर पिता, तपाईँ परमेश्वरले नै सहायता मद्दत गर्नुहोस्। पवित्र आत्मा भएर तपाईँ बोल्नुहोस्, आफ्नो छोराको ओठ जिब्रो भएर जुन वचनको आज हामीलाई खाँचो छ, हामी ती आवश्यक जिउन पर्ने हामी साँच्चै नै अनि अति आवश्यक छ प्रभु। अनि तपाईँको वचनले नै आज हाम्रो भित्रमा काम गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, सम्पूर्ण वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू तपाईँको नाउँमा आमेन।
आमेन। हुन्छ, आदरणीय दिदीलाई पनि धेरै धन्यवाद। हुन्छ, हामी चाहिँ वचनमा हामी जानेछौँ अनि प्रभुको हामी शक्तिशाली वचनलाई हामी यो समय हामी सुन्नेछौँ। हुन्छ, यो समय चाहिँ म आदरणीय पास्टर धीरज नेउपाने सरलाई म दिँदछु अनि उहाँले चाहिँ यो समय लिनुहुनेछ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यस बिहानी मेरो आवाज स्पष्ट छ?
हजुर, अलि सानो छ।
अलि सानो छ। हुन्छ, परमेश्वरलाई महिमा होस् यस बिहानीको समय। र यो समय फेरि पनि हामी परमेश्वरको वचन अध्ययन गर्नको लागि भेला भएका छौँ। अनि लगातार करिब 6 महिनादेखि यसरी प्रत्येक बिहानी परमेश्वरको वचन अध्ययन गर्नु र प्रभुको वचनसँग बिहानी आफैलाई तुलना गर्नु र त्यो अनुसार हाम्रो जीवनलाई निर्माण गर्दै लिएर जानु, यो अनुग्रह परमेश्वरले हामीलाई यो लकडाउनको समयमा दिनुभयो। एउटा मौका परमेश्वरले उहाँको राज्यमा अगाडि बढ्न हामीलाई दिनुभएको हो। प्रभुलाई महिमा होस्। र यो समय मैले गएको क्लासमा जुन कुरा यहाँहरूको बिचमा राखेको थिएँ, येशूप्रतिको दृष्टिकोण, त्यसमा मैले बर्तिमाईको जीवनलाई यहाँहरूको बिचमा ल्याएको थिएँ। आज त्यो येशूप्रतिको दृष्टिकोण भाग 2 मा येशू ख्रिस्टलाई हामीले कसरी हाम्रो जीवनमा ग्रहण गरिराखेका छौँ, प्रभुप्रति हाम्रो दृष्टिकोण कस्तो छ, येशू ख्रिस्ट हाम्रो जीवनमा पाहुना होइन मालिक हुनुहुन्छ भन्ने दृष्टिकोणलाई यहाँहरूको बिचमा म ल्याउन चाहन्छु। प्रियहरू, मैले गएको क्लासमै भनेको थिएँ, हामीले जसलाई जसरी ग्रहण गरेका हुन्छौँ अथवा जुन दृष्टिकोणले मानिसलाई हामीले व्यवहार गरेका हुन्छौँ अथवा चिनेका हुन्छौँ, त्यही अनुसार उनीहरूसँग हाम्रो प्रभु अनि त्यही अनुसार उनीहरूसँग हाम्रो चाहिँ कार्यहरू हुने गर्दछ। हामीले जसरी जुन व्यक्तिलाई जुन प्रकारले चिन्छौँ त्यही अनुसार उनीहरूसँग हामी व्यवहार गर्ने गर्छौँ। फेरि हामीले प्रभुसँग कस्तो व्यवहार गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले प्रभुलाई कसरी चिनिराखेका छौँ अथवा कुन दृष्टिकोणमा हामीले प्रभुलाई हेरिराखेका छौँ भन्ने कुराले पनि निर्धारण गर्दछ। र आज हामी हाम्रो विषयमा प्रवेश गर्नेछौँ। येशू ख्रिस्ट हाम्रो जीवन रूपी घरको मालिक हुन चाहनुहुन्छ। अब यो मालिक भन्ने शब्द सुन्दै गर्दा अब नयाँ करारमा धेरै व्यक्तिलाई अप्ठ्यारो लाग्ने कुरा चाहिँ के हो भने येशू प्रभुले चाहिँ म तिमीहरूलाई दास भन्दिनँ भनेर भन्नु हुँदै गर्दाखेरि धेरै व्यक्तिको बुझाइ के हुन्छ भने सायद प्रभु हाम्रो मालिक होइन होला, उहाँले त हामीलाई दास भन्दिनँ, नोकर भन्दिनँ भन्नुभएको छ, मित्र भन्छु भन्नुभएको छ। अनि त्यो सन्दर्भ तपाईँले पढ्नुभयो भने तपाईँले त्यहीँ त्यो कुरा त्यहाँ पाउनुहुन्छ, यूहन्ना सुसमाचारमा यो कुरा पाउनुहुन्छ। र स्पष्ट होस्, बाइबलको एउटा वचनलाई अर्को वचनले कहिले पनि काटेको हुँदैन र काट्न मिल्दैन पनि। र जब हामी बाइबलमा पढ्छौँ, मत्तीको पुस्तक तपाईँले 23:10 पदलाई पढ्नुभयो भने, मत्तीको पुस्तक 23:10 पद, एकचोटि त्यो वचनलाई हामी पढौँ ताकि आजको विषयवस्तुमा अलिकति हामी केन्द्रित रहन सकौँ। हाम्रो मानसिकताहरू प्रभु वास्तवमै हाम्रो मालिक हुनुहुन्छ भन्नेतिर हामी हाम्रो मानसिकतालाई तयारी गर्न सकौँ। मत्तीको पुस्तक 23 अध्याय त्यसको 10 पदलाई यहाँहरूको बिचमा सुरुमा राख्न चाहन्छु। त्यसपछि दुईटा पद छ, त्यसलाई यहाँहरूको बिचमा म पद मात्रै भनिदिनेछु, जहाँ परमेश्वरलाई अथवा प्रभु येशूलाई मालिकको रूपमा नयाँ करारले प्रस्तुत गर्दछ। 23 अध्याय त्यसको 10 पद हेर्नु होला, यहाँ यसरी लेखिएको छ, तिमीहरूलाई कसैले मालिक नभन्नुहोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रिस्ट नै हुनुहुन्छ। प्रियहरू, यहाँनिर स्पष्ट वचनले भन्छ हाम्रो एकमात्र मालिक येशू ख्रिस्ट हुनुहुन्छ। यसै गरी तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 9 पद अनि कलस्सीको पुस्तक 4:1 पद, मैले जम्मा 3टा पद मात्रै कोट गरेँ, थुप्रै वचनहरू छ। मलाई मालिकको रूपमा दर्शाइएको तपाईँले यही मत्तीको पुस्तक 24 अध्याय हेर्नुभयो भने तपाईँले 45 पददेखि तल पढ्नुभयो भने येशू ख्रिस्टलाई मालिकको रूपमा दर्शाइएको दृष्टान्त तपाईँले पाउनुहुन्छ। त्यस्तै फेरि मत्तीको पुस्तक 25 अध्याय पढ्नुभयो भने 14 पददेखि तलको वचनहरू हेर्नुभयो भने त्यहाँ पनि प्रभु येशू ख्रिस्टलाई घरको मालिकको रूपमा दर्शाइएको दृष्टान्त तपाईँले पाउनुहुन्छ। र यसरी बाइबलमा धेरै ठाउँमा परमेश्वरलाई अथवा प्रभु येशू ख्रिस्टलाई हाम्रो मालिकको रूपमा दर्शाइएको, र मालिक भनेको चाहिँ हाम्रो स्वामीको रूपमा, मालिक भनेको चाहिँ हामीलाई नियन्त्रण गर्ने व्यक्तिको रूपमा, मालिक भनेको चाहिँ हामीलाई अनि कन्ट्रोल गर्ने व्यक्तिको रूपमा प्रभु येशूलाई दर्शाइएको हामी पाउँदछौँ। र प्रियहरू, आज हाम्रो जीवनमा हामीले फर्केर हेर्दै गर्दा धेरै व्यक्तिको जीवनमा प्रभु येशू ख्रिस्ट अनि मालिकको रूपमा नभई पाहुनाको रूपमा त कतै हामीले ग्रहण गरिराखेका छैनौँ भन्ने प्रश्न आउँछ। प्रियहरू, केही समय अगाडि भन्दा नि 9-10 वर्ष अगाडि, 10 वर्ष अगाडि म सर्लाही जिल्लामा सेवकाईमा थिएँ। अनि मेरो सेवकाईको सुरुवातको दिनहरू मैले सर्लाही जिल्लामा बिताएको थिएँ। र त्यहाँ मैले सेवकाईको सानो एउटा अनुभव गर्दै गर्दाखेरि के कुरा चाहिँ त्यहाँ देखेको थिएँ भने, त्यहाँ जुन ठाउँमा हामी सेवकाई गर्थ्यौँ त्यहाँनिर मानिसहरूको बिचमा हामीले प्रभुको सुसमाचार सुनाउँदै गर्दा अनि त्यहाँ प्रभुको उदेकको कामहरू हुँदै गर्दाखेरि मानिसहरू प्रभुप्रति चाहिँ आकर्षित भए, मानिसहरूले प्रभुलाई ग्रहण गरे। सङ्गतिमा पनि सुरुवातका दिनहरूमा मानिसहरू एकदमै धेरै भेला हुने गर्थे। तर पछि बिस्तारै त्यो अवस्थामा परिवर्तन आउन थाल्यो। जुन भिड, जुन उत्साह मानिसहरूमा थियो, सङ्गतिमा जुन प्रकारको चाहिँ उनीहरूको लगाव थियो, बिस्तारै मानिसहरूको जीवनमा त्यो हामीले कम भएको पायौँ। हामीले करिब करिब 6-7 महिनासम्म त्यहाँनिर सेवकाई गर्दै गर्दाखेरि, किनकि त्यसपछि म त्यो ठाउँमा सेवकाईमा रहिनँ, म सर्लाहीबाट पछि अर्कै जिल्लामा पछि सेवकाईको क्रममा म गएँ। तर 6-7 महिना त्यहाँ सेवकाई गर्दै गर्दा मैले त्यहाँ के कुरा देखेँ भने, सुरुवातको दिनमा त्यहाँ जसरी मानिसहरूप्रति प्रभुप्रति चाहिँ मानिसहरूभित्र प्रभुप्रति जुन उत्साह थियो, जुन प्रकारको चाहिँ सङ्गतिप्रति प्यास थियो, जुन समर्पणता थियो, जुन आदर थियो, त्यो चाहिँ थिएन। प्रियहरू, त्यहाँका मानिसहरू सुरुवातका दिनहरूमा एकदमै जोसिएर चर्चमा आए, प्रभुलाई ग्रहण गरे, एक दुईजनाले बप्तिस्मा पनि लिए। त्यहाँ सानो झुन्डा हामीले सञ्चालन गरेका थियौँ। प्रियहरू, अनि त्यो ठाउँमा तर अहिले हामी फर्केर हेर्दै गर्दा त्यहाँ जसरी सुरुवातको दिनहरूमा मानिसहरूले ग्रहण गरे, प्रभुलाई विश्वास गर्दै गर्दा जुन उत्साह प्रकट गरे, त्यो कुरा अहिले हामी त्यहाँ देख्दैनौँ। अनि त्यहाँनिर सेवकाई गर्दै गर्ने क्रममा अनि त्यहाँको सेवकाई पछि म पछि यता बारा जिल्लामा आएँ र त्यो बारा जिल्लामा आइसकेपछि म बारम्बार त्यो ठाउँमा जान्थेँ र त्यहाँ जाँदै गर्दा ती मानिसहरूको अवस्था देखेर चिन्ता लाग्थ्यो, दुःख लाग्थ्यो। अनि मनभित्रभित्रै आफैलाई म त्यो ठाउँमा चाहिँ असफल सेवक भएछु, मैले राम्रो सेवा गर्न सकिनछु भनेर चाहिँ चित्त दुख्थ्यो। तर फेरि मनभित्र एउटा आवाज आउँथ्यो, हामीले त्यो ठाउँको लागि, त्यहाँका मानिसहरूको लागि नगरेको के थियो र? हामी बिहानै उठेर त्यो गाउँमा प्रेयरवाक गर्थ्यौँ। बिहान 4 बजे त्यो पुरै गाउँ घुमेर प्रेयरवाक गर्थ्यौँ। त्यो गाउँमा दिनको 2 पटक 3 पटकसम्म पनि हामी पुगेर त्यहाँका मानिसहरूलाई भेटघाट गर्थ्यौँ, काउन्सिलिङ गर्थ्यौँ। अनि अन्य नानीहरूको बिचमा जो चाहिँ प्रभुमा थिएनन् अथवा विश्वासी होइनन्, अनि ती गैर इसाई नानीहरूको बिचमा पनि हामीले चाहिँ ट्युसन सेन्टरहरू चलाएका थियौँ। अनि हाम्रा क्रिस्चियन नानीहरूको बिचमा पनि हामीले त्यहाँ बाल क्लबहरू चलाएका थियौँ र त्यहाँ धेरैभन्दा धेरै प्रभुको कामहरू गर्नको लागि हामी त्यहाँ चाहिँ समय दिइरहन्थ्यौँ। तर पनि त्यहाँको अवस्था परिस्थिति, त्यहाँ जसरी सुरुवातको दिनमा मानिसहरूको चाहिँ भिड हुन्थ्यो त्यस्तो हामीले पछिल्लो दिनमा पाएनौँ। र हामीले त्यतिखेर एउटै कुरा अनुभव गऱ्यौँ, यहाँका मानिसहरूले प्रभुलाई मालिकको रूपमा ग्रहण गर्न सकेनछन्। यहाँका मानिसहरूले प्रभुलाई चाहिँ पाहुनाको रूपमा मात्रै ग्रहण गरेछन्। हेर्नुहोस् है, पाहुनाको रूपमा प्रभु येशूलाई यिनीहरूले कसरी ग्रहण गरे भन्दा यो पाहुना र मालिकको थोरै उदाहरणलाई हामी हेरौँ, त्यसपछि आजको वचनको खण्डमा म जान चाहन्छु। त्यतिखेर मैले बुझेको कुरा यही नै हो कि त्यहाँका मानिसहरूले प्रभुलाई चाहिँ आफ्नो जीवनमा प्रभुत्व गर्ने प्रभुको रूपमा नभइकन केही समय आनन्द दिने एक व्यक्तिको रूपमा, मनोरञ्जन दिने एक व्यक्तिको रूपमा अथवा पाहुनाको रूपमा भनौँ, किनकि आजको हाम्रो टपिकको हिसाबले पाहुनाको रूपमा उनीहरूले ग्रहण गरेको मैले पाएँ। प्रियहरू, जब हाम्रो घरमा कोही पाहुना आउनुहुन्छ तब 2-4 दिन त्यो उत्साह रहन्छ, उमङ्ग रहन्छ, अनि 2-4 दिनपछि बिस्तारै पाहुनाको उपस्थिति घरमा रहँदै गयो भने होइन, बिस्तारै त्यो उत्साह त्यो उमङ्ग कम भएर जान्छ। तर मालिक, यदि मालिक त्यो घरमा हुनुहुन्छ भने त्यो घरमा भएको मालिक जो हुनुहुन्छ, मालिक भएको घरमा चाहिँ त्यो प्रकारको अवस्था हुँदैन। जस्तो हाम्रो घरमा पाहुना आउनु भयो भने हामी 2-4 दिन रमाइलो गर्छौँ, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, उहाँसँग समय पनि बिताउँछौँ, उहाँसँग कुरा पनि गर्छौँ। तर प्रियहरू 2-4 दिनपछि त्यो उत्साह कम भएर जान्छ। तर प्रियहरू तपाईँको मालिक हुन त यहाँ अब हामी कोही पनि नोकरको रूपमा छैन होला, तर पनि मैले एउटा उदाहरण दिन चाहेको, तपाईँ चाहिँ कसैको अन्डरमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ कसैको घरमा बसिरहनु भएको छ, तपाईँलाई कसैले घरमा आश्रय दिएको छ, तपाईँ अरूकै घरमा बस्दै हुनुहुन्छ भने र ती व्यक्तिले तपाईँलाई चाहिँ कुनै पनि शुल्क नलिकन तपाईँले आफ्नो घरमा उहाँले तपाईँलाई आफ्नो घरमा राख्नु भएको छ भने जब ती मालिक त्यो घरमा आउनुहुन्छ नि प्रियहरू, त्यो बेलामा तपाईँभित्र त्यो मालिकप्रति आदर हुन्छ। अनि त्यो आदर चाहिँ 2-3 दिनको लागि मात्रै हुँदैन, त्यो आदर चाहिँ जीवनभरि तपाईँले त्यो व्यक्तिप्रति प्रकट गर्नुहुन्छ प्रियहरू। र घरको मालिक भनेको चाहिँ त्यस्तो व्यक्ति हुन् जुन मालिकले चाहिँ त्यो घरको ख्याल गर्नुहुन्छ। तपाईँ त्यो घरमा बसे तापनि त्यो घरको ख्याल गर्ने, त्यो घरलाई मर्मत समार गर्ने, त्यो घरलाई चाहिँ सबै कुराबाट चाहिँ अब राम्रो बनाउन कोसिस गर्ने चाहिँ घरको मालिकले हो। प्रियहरू, पाहुना भनेको तपाईँले तपाईँको घरमा राखिदिएको स्थानमा व्यक्ति हो, राखिदिएको स्थानमा बस्ने व्यक्ति हो। तर मालिक भनेको चाहिँ तपाईँको घरमा चाहिँ प्रमुख स्थानमा बस्ने व्यक्ति हो। अनि प्रियहरू, हाम्रो जीवन रूपी घरमा हामीले प्रभुलाई कहाँनिर राखिराखेका छौँ? प्रभुलाई हामीले कुन स्थानमा राखिराखेका छौँ? उहाँलाई हामीले कतै पाहुनाको रूपमा व्यवहार त गरिराखेका छैनौँ। प्रियहरू, आज त्यही कुरालाई यहाँहरूको बिचमा थोरै म ल्याउन चाहन्छु र यहाँहरूलाई म लुकाको पुस्तकबाट केही कुरा राख्न चाहन्छु। मसँग यहाँहरूले लुकाको पुस्तक 7 अध्यायलाई खोल्नुहोला। 7 अध्यायमा एकजना सिमोनको घरमा जो फरिसी थिए, फरिसी सिमोनको घरमा प्रभु येशू ख्रीष्ट जानुभएको घटना छ। त्यस घटनालाई थोरै हामी यहाँ अध्ययन गरौँ। र यहाँनिर लुका 7 अध्याय 36 पददेखि तल करिब करिब तपाईँले 50 पदसम्म यो वचनलाई पाउनुहुन्छ, जहाँ प्रभु येशू ख्रीष्ट फरिसीको घरमा पाहुना लाग्न जानु भएको थियो र त्यो घरमा एकजना स्त्री आइपुग्छ, जसलाई बाइबलले यहाँ चाहिँ पापी स्त्री भनेर भनेको छ। र यी स्त्री चाहिँ व्यभिचार कर्ममा चाहिँ अब संलग्न भएकै स्त्री थिए, जो चाहिँ प्रभु कहाँ आएर उसले प्रभुप्रति गरेको जुन व्यवहार छ त्यसलाई यहाँनिर हामी पाउँदछौँ। र प्रभु येशूले ती स्त्रीतिर फर्किएर सिमोनलाई केही कुरा भन्दै गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यो सबै घटना पढ्न थालियो भने लामो हुन्छ, तर यहाँनिर मोटामोटी कुरा मात्रै म यहाँहरूको बिचमा राख्न चाहन्छु। हेर्नुहोस् है त, 36 पददेखि तपाईँले अगाडि पढ्दै ल्याउनु भयो भने प्रभु येशू ख्रीष्ट यहाँ सिमोनको घरमा खान जानुहुन्छ र त्यही समयमा चाहिँ एकजना पापी स्त्री, 37 पदले स्पष्ट भन्छ, पापी स्त्री फरिसीको घरमा येशू खाना बस्नु भएको सुनेर सिंहमरमरको सिसीमा अत्तर लिएर त्यहाँ आइपुग्छ। अब 38 पदलाई हेर्नु होला, यो एकदमै महत्त्वपूर्ण वचन छ यो, जहाँ फरिसीले प्रभुलाई पाहुनाको रूपमा ग्रहण गरेको छ भने यहाँ यो स्त्रीले प्रभु येशूलाई मालिकको दृष्टिकोणमा ग्रहण गरेको हामी पाउँदछौँ। फरिसीले प्रभुलाई खानाको निम्ति निम्तो दिएको छ, प्रभु येशू फरिसीको घरमा पाहुनाको रूपमा हुनुहुन्छ, तर यहाँनिर यो पापी स्त्रीले प्रभुलाई जुन व्यवहार प्रकट गरेकी छिन्, यो व्यवहार चाहिँ पाहुनाको रूपमा नभइकन यो व्यवहार चाहिँ यो स्त्रीले प्रभुलाई मालिकको रूपमा गर्दैछन्। र त्यो कुरालाई यहाँनिर हामी हेर्नेछौँ। 38 पदमा हेर्नुहोला। अब जब त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर भनेर यहाँ भनिएको छ। ख्याल गर्नुहोस्, पछाडिबाट उनी आएकी छिन् र प्रभु येशूको पाउनेर उभिएको भनेर भनिएको छ। फेरि यहाँनिर पछिल्तिरबाट आएर प्रभुको पाउनेर उभिएको भन्ने जुन शब्द छ, यसलाई तपाईँले एकचोटि ख्याल गर्नुहोला। अब यी स्त्री जो चाहिँ पापी स्त्री हुन्, यी स्त्री प्रभु कहाँ आउँदै गर्दा सिधै प्रभुको सामुन्नेबाट आएको छैन। यो स्त्री जब प्रभु कहाँ आएको छ, प्रभुको पछाडिपट्टिबाट उनी चाहिँ प्रभुको पाउनेर आएर उभिएको छ। यो शब्दलाई ख्याल गर्नुहोला। फेरि तपाईँ र मेरो अगाडि यदि कोही आदरणीय व्यक्ति हुनुहुन्छ भने, सम्माननीय व्यक्ति हुनुहुन्छ भने, या त तपाईँ र मेरो कोही अब मालिकको रूपमा रहेको या त कोही आदरको व्यक्ति हुनुहुन्छ भने हामी त्यो व्यक्तिको अगाडि सिधै उनको अगाडिबाट चाहिँ हामी हिँड्दैनौँ, किनभने हाम्रो मनमा उहाँप्रति एउटा आदर हुन्छ अनि त्यो आदरले हामीलाई चाहिँ त्यो ठाउँमा लैजान्छ कि हामी चाहिँ अगाडि उभिन सक्दैनौँ के त। अनि हामी चाहिँ उहाँलाई आदर गर्दै गर्दा, उहाँलाई मालिकको रूपमा ग्रहण गर्दै गर्दा होस् या स्वामीको रूपमा या उच्च अधिकारीको रूपमा ग्रहण गर्दै गर्दा होस्, त्यो व्यक्तिको पछाडिपछि नै हामी प्राय उभिन कोसिस गर्छौँ। र तपाईँले हेर्नुहोला, संसारमा जति पनि महान व्यक्तिहरू छन्, महान व्यक्तिको पछाडि नै मानिसहरू उभिने गरेको हामी पाउँदछौँ। र यहाँनिर यो स्त्री पनि येशूको पछाडिपट्टिबाट गएर प्रभुको पाउनेर उभिएको छ। फेरि अनि पछाडिपट्टिबाट जानुको आशय यही नै हो, उसले आफैलाई प्रभुको अगाडि लानको योग्यको ठानेको छैन। आफैलाई प्रभुको अघिल्लो अवस्थामा प्रभु येशूको चाहिँ अगाडि लानलाई उसले आफूलाई योग्यको ठानेको छैन। ऊ चाहिँ पछाडिपट्टिबाट प्रभुको पाउमा गएर उभिएको छ। र यहाँ तपाईँले अगाडि पाउनुहुन्छ, रुँदै रुँदै पाउ आँसुले भिजाउन लागि र आफ्नो केसले, आफ्नो शिरका कपालले चाहिँ अथवा केसले चाहिँ उहाँको चाहिँ खुट्टा पुस्दै, उता उहाँको पाउ पुस्दै त्यो अत्तर घस्न लागि भनेर यहाँनिर लेखिएको छ। फेरि यहाँनिर उस चाहिँ पहिलो कुरा रोएको छ, दोस्रो कुरा उसले आफ्नो कपालले प्रभु येशूको चाहिँ अब पाउलाई अब पुछिराखेको छ र प्रभु येशूको पाउलाई यहाँ यो स्त्रीले चुम्बन गरिराखेको छ। फेरि अब यहाँनिर यो घटना जब सिमोनले देखे नि, जब यो घटना सिमोनले देखे, सिमोनले मनमा नै विचार गर्न थाले। उनले विचार गर्न थाले, यदि यिनी अगमवक्ता हुँदा हुन् त, यदि येशू अगमवक्ता हुँदा हुन् त, यो स्त्री कस्तो किसिमको स्त्री हो भनेर सिमोनले, सरी प्रभु येशूले थाहा पाउनु पर्ने। तर प्रभुले थाहा पाउनु भएन। अगमवक्ता भइदिएको भए त थाहा पाउनु पर्ने नि भनेर विचार गरिराखेका छन्। प्रियहरू ख्याल गर्नुहोस्, यहाँनिर यो व्यक्तिले प्रभुलाई चाहिँ अगमवक्ताको रूपमा अनि आफ्नो घरमा पाहुनाको रूपमा चाहिँ स्वागत गरेको थियो, स्वीकार गरेको थियो। त्यसैले यहाँनिर यो स्त्री आएर यस प्रकारको व्यवहार प्रभु कहाँ देखाउँदै गर्दा यो व्यक्तिले मनमा नै भन्छ, यदि यिनी अगमवक्ता हुँदा हुन् त यो कस्तो किसिमको स्त्री हो भन्ने कुरा यिनलाई थाहा हुने थियो, किनकि यो त पापी स्त्री हो। त्यसपछि प्रभुले सिमोनलाई केही कुरा भन्नुहुन्छ, यो सबै कुरा हामी अध्ययन नगरौँ। तब एकैचोटि तपाईँले 44 पदलाई ख्याल गर्नुहोस् है त, 44 पदलाई हेर्नुहोला। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो। प्रियहरू, यहाँनिर अब वचन पढ्दै गर्दाखेरि खासै त्यस्तो गहिरो कुरा केही छ जस्तो त लाग्दैन, तर जब हामी यो वचनमा घोरिन्छौँ, एकोरिन्छौँ, तब हामी केही कुराहरू भेट्छौँ। ख्याल गर्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्ट बोल्दै गर्नुभएको चाहिँ सिमोनसँग हो। प्रियहरू, जब तपाईँ कोहीसँग बोल्नुहुन्छ नि, तपाईँ त्यही व्यक्तिपट्टि फर्किनुहुन्छ, होइन? हामी कोहीसँग बोल्दैछौँ भने हाम्रो मुहार त्यो व्यक्तितिर हुन्छ, हाम्रो I contact त्यो व्यक्तितिर हुन्छ, किनकि जोसँग हामी बोल्दै गरेका हुन्छौँ उतिर हाम्रो मुहारलाई हामी फर्काउँछौँ, हाम्रो I contact त्यो व्यक्तिसँग हुन्छ। तर यहाँनिर तपाईँले एकदमै अचम्मको कुरा के पाउनुहुन्छ भने येशू प्रभु सिमोनसँग बोल्दै हुनुहुन्थ्यो, तर प्रभु येशूको नजर चाहिँ त्यो स्त्रीतिर थियो के त। मेरो प्रभु येशूको नजर त्यो स्त्रीतिर हुनुको कारण यही नै हो।
फेरि कि प्रभु येशूले त्यो स्त्रीलाई आफ्नो निगाहको पात्र यहाँ बनाइरहनु भएको छ। फेरि कसैलाई प्रभुले त्यस प्रकारले हेर्दै हुनुहुन्छ भने हामीले त्यहाँनिर बुझ्नु पर्ने हुन्छ कि प्रभुले त्यहाँनिर त्यो व्यक्तिलाई निगाहको पात्र बनाउँदै गर्नुभएको हुन्छ। फेरि हामी वचन त धेरै सुन्छौँ, प्रशस्त सुन्छौँ, वचन सुन्नु मात्रै ठुलो कुरो होइन। प्रभु हामीसँग धेरै प्रकारले बोल्नु पनि हुन्छ। हुनसक्छ यो बिहानी पनि धेरै व्यक्तिसँग प्रभु बोल्न सक्नुहुन्छ, तर प्रभु बोल्नु मात्रै ठुलो कुरा होइन। तर उहाँको आवाज हामीले सुन्दै गर्दा के उहाँको निगाहको पात्र हामी भएका छौँ कि, उहाँको निगाहको पात्र हामी हुन सकेका छौँ कि छैनौँ? फेरि यहाँनिर हामी त्यो कुरा पाउँदछौँ। एकचोटि यहाँ तपाईँले अगाडि पढ्नुभयो, कुनै समय अथवा केही समय अगाडि यो स्त्रीले आफैलाई प्रभुको अगाडि लान पनि योग्यको ठानेको थिएन। तर अब यहाँनिर तपाईँले पाउनुहुन्छ प्रभु येशूले आफ्नो आँखा अगाडिबाट उसलाई हटाउन चाहनु भएको छैन। अनि यहाँनिर यो कुरा किन भयो भन्दा यो स्त्रीले प्रभुलाई चाहिँ त्यो सम्मान दिएको छ जुन सम्मान चाहिँ एक दासले एक मालिकलाई दिने गर्छ। यो सम्मान चाहिँ एक दासले एउटा मालिकलाई दिने सम्मान हो। मेरो एक के भन्छ तुच्छ व्यक्तिले चाहिँ एउटा आदरणीय व्यक्तिलाई दिने सम्मान। अनि यहाँनिर यो स्त्रीले आफूलाई तुच्छ ठानेकी छ। यो स्त्रीले आफूलाई म केही पनि होइन भनेर ठान्दै गर्दा प्रभुलाई सबै थोक सम्झेको छ, प्रभुलाई महान सम्झेको छ। प्रभु मेरो स्वामी हुनुहुन्छ, प्रभु मेरो मालिक हुनुहुन्छ, उहाँ मेरो राजा हुनुहुन्छ भनेर चाहिँ स्वीकार गरेको भावलाई हामी यहाँनिर देख्दछौँ। अनि फेरि यहाँनिर शब्दमा धेरै कुराहरू वर्णन गरिएको छैन। वास्तवमा यो स्त्रीले प्रभुलाई मालिकै भन्ठारी भनेर लेखेको छैन, तर कति ठाउँमा नलेखे तापनि घटनालाई अध्ययन गर्दै गर्दा त्यो घटनाबाट जुन शिक्षा हामी पाउँछौँ, जुन घटनाबाट जुन चेतना हामी पाउँछौँ, अनि त्यो चेतना चाहिँ यही नै हो कि यहाँनिर यो स्त्रीले प्रभुलाई पछाडितिरबाट आएर चाहिँ उहाँको पाउमा उभिँदै गर्दाको व्यवहार प्रभुलाई मालिक सम्झेर गरेको व्यवहार हो। र फेरि अगाडि हामीले पढिहाल्यौँ, प्रभु येशू ख्रीष्ट सिमोनसँग बोल्दै हुनुहुन्थ्यो र प्रभु येशूले आफ्नो नजर, आफ्नो दृष्टि त्यो स्त्रीतिर लगाउँदै हुनुहुन्थ्यो। फेरि यदि तपाईँ र म पनि प्रभुको निगाहको पात्र हुन चाहन्छौँ भने, प्रभुको निगाहको पात्र हुन चाहन्छौँ भने प्रभुलाई हामीले दिनुपर्ने आदर, प्रभुलाई मालिकको ठाउँमा राख्नुपर्ने स्थानमा हामीले राख्न सक्नुपर्ने हुन्छ। अर्को खण्डलाई यहाँको बिचमा म राख्न चाहन्छु। तपाईँले लुकाको पुस्तक 19 अध्याय एकचोटि ख्याल गर्नुहोस्। 19 अध्यायमा जखायसको घटना छ। त्यो जखायसको घटनालाई थोरै हामी अध्ययन गरौँ र यहाँ पनि प्रभु येशू ख्रीष्ट जखायसको घरमा जानुभएको घटना तपाईँले पाउनुहुन्छ। अब यहाँ जखायसले चाहिँ प्रभुलाई पाहुनाको रूपमा नभइकन मालिकको रूपमा स्वीकार गरेको तपाईँले पाउनुहुन्छ है। अब यहाँनिर अध्ययन गर्ने आफ्नो नजरिया हुन्छ। मैले यो विषय नै मेरो दृष्टिकोण हो र बाइबल अध्ययन गर्ने पनि आफ्नो दृष्टिकोण हुन्छ। र मैले यहाँनिर यो खण्डलाई अध्ययन गर्दै गर्दा यो दृष्टिकोणमा अध्ययन गरेँ कि प्रभु येशू ख्रीष्ट जखायसको घरमा चाहिँ पाहुनाको रूपमा जानु भएको भए तापनि जखायसले प्रभुलाई पाहुनाको रूपमा ग्रहण गरेको छैन। अथवा प्रभु चाहिँ जब जखायसको घरमा पुग्नुभयो त्यसपछि जखायसको व्यवहार चाहिँ प्रभुसँग पाहुनासँग गरिने व्यवहार छैन, तर मालिकको रूपमा, मालिकसँग गरिने व्यवहारको रूपमा तपाईँले यहाँनिर पाउनुहुन्छ। तपाईँले यहाँ पढ्नुभयो भने जखायसको घरमा प्रभु जानुभएको घटना तपाईँले पाउनुहुन्छ। 5 पददेखि तल पढ्नुभयो भने पाउनुहुन्छ। म 7 पद र 8 पदलाई पढ्छु, हेर्नुहोस् है त। अब यहाँ 5 पदमा चाहिँ प्रभुले जखायसलाई भन्नुहुन्छ, आज म तिम्रो घरमा बस्नु परेको छ। अनि प्रभुले जखायसलाई बोलाउनुहुन्छ र जखायस ओर्लेर आएर प्रभुलाई सत्कार गर्छन् र लेखिएको छ खुसी साथ सत्कार गरे भनेर चाहिँ 6 पदले भन्छ। जब त्यस प्रकारले प्रभु येशू जखायसको घरमा जानुभएको मानिसहरूले देखे नि, 7 पदमा हेर्नुहोला, तब मानिसहरूले यो देखे, तिनीहरू सबैले भने र गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। फेरि यहाँनिर जब मानिसहरूले प्रभु येशू चाहिँ जखायसको घरमा जाँदै गर्नुभएको देखे तब मानिसहरू गनगनाउन लागे। उनीहरूले भन्न थाले, प्रभु येशू त पापीको घरमा पाहुना लाग्न जानु भएछ। फेरि र यहाँनिर पापी भनेर चाहिँ जखायसलाई सम्बोधन गर्नुको कारण चाहिँ के हो भने जखायस कर उठाउनेहरू मध्येको चाहिँ एक व्यक्ति थिए र उनी चाहिँ अति धनी थिए भनेर यहाँ भनिएको छ। उनी प्रमुख पनि थिए, त्यो कर उठाउनेहरूमा प्रमुख व्यक्ति थिए र त्यति बेला कर उठाउनेहरूले चाहिँ तोकिएको भन्दा बढी पैसा लिएर चाहिँ अब त्यहाँ मानिसहरूलाई अत्याचार गर्ने गर्थे अनि व्यवस्थालाई उल्लङ्घन गर्ने गर्थे र त्यस प्रकारको अत्याचारी स्वभाव र व्यवस्थालाई उल्लङ्घन गर्ने जीवन भएको कारणले कर उठाउनेहरूलाई प्राय सबै नै भ्रष्ट हुने भएको हुनाले पापी भन्ने संज्ञा दिइन्थ्यो। र यहाँ प्रभु येशू पनि जब जखायसको घरमा जानुभयो, मानिसहरूले भने पापीको घरमा पाहुना लाग्न गए। मानिसहरूले चाहिँ प्रभुलाई पाहुनाको रूपमा जक्खायसको घरमा जाँदै गर्नुभएको देखे। तर जक्खायसले जब प्रभुलाई आफ्नो घरमा स्वागत गरे नि, तब यहाँ 8 पदलाई हेर्नुहोला, 8 पदलाई हेर्नुहोला। अब नेपाली बाइबलमा धेरै कुराहरू शब्द खोलिएर भनिएको हुँदैन, तर पनि यहाँ एउटा शब्द छ जसलाई म यहाँको बिचमा राख्न चाहन्छु, जुन शब्दले स्पष्ट जक्खायसले प्रभुलाई मालिकको रूपमा, स्वामीको रूपमा चाहिँ सम्बोधन गरेको अथवा स्वीकार गरेको तपाईँले पाउनुहुन्छ। यहाँ 8 पदमा हेर्नुहोला, जक्खायसले खडा भएर प्रभुलाई भने। अब यहाँनिर तपाईँले यो शब्द पाउनुभयो, खडा भएर। प्रियहरू, अब यो खडा भएर भन्ने जुन शब्द छ नि, यसलाई तपाईँले थोरै विचार गर्नुहोस् है त। किन जक्खायस खडा भयो? कहाँबाट जक्खायस खडा भयो? प्रियहरू, जब प्रभु येशू जक्खायसको घरमा जानुभयो, हुन सक्छ अब त्यहाँ जक्खायसको घरमा गइसकेपछि प्रभु येशू बस्नु भएकै लेभलमा जक्खायस पनि कुर्सी राखेर बसेको हुनुपर्छ, किनकि जक्खायसको तपाईँले सामाजिक जुन प्रतिष्ठालाई हेर्नुभयो भने ऊ एकदमै प्रतिष्ठित धनी व्यक्ति, अब हुन त आदरणीय व्यक्ति त होइन ऊ, किनकि मानिसले उसलाई पापी भन्थे, तर ऊ एकदमै पैसामा धन सम्पत्तिमा एकदमै अब के भन्छ त्यहाँ गनिएको व्यक्ति थियो र एकदमै धनाढ्य व्यक्ति भएको कारणले ऊ चाहिँ उसको घरमा उसले कुनै व्यक्तिलाई पाहुनाको रूपमा लाँदै गर्दा स्वाभाविक हो ऊ पक्कै पनि तल त बसेन होला, भैँमा त ऊ बसेन होला, तर ऊ बस्दै गरेको स्थान, ऊ बस्दै गरेको कुर्सी चाहिँ पक्कै पनि प्रभु येशू सँगसँगै राखिएको कुर्सी हुनुपर्छ। जब उसले चाहिँ अब यहाँनिर 8 पदमा चाहिँ तब जक्खायसले चाहिँ खडा भएर प्रभुलाई भन्छ, के भन्छ ख्याल गर्नुहोस् है त, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। अब यहाँनिर जक्खायसले गरेको जुन अब कन्फेसन छ त्यसतिर हामी नजाउँ, तर त्यो जुन प्रकारले उसले म यस प्रकारले गरिदिन्छु भनेर जुन भन्दै गरेको छ, त्योभन्दा अगाडि जक्खायसले भनेको शब्दलाई यहाँ ख्याल गर्नुहोला। उसले भनेको छ प्रभु, यो शब्दलाई ख्याल गर्नुहोस्, प्रभु भन्ने शब्द चलाएको छ। फेरि मैले अनि यो शब्दलाई धेरै पटक थुप्रै एङ्गलहरूमा अनि बोलेको छु, तर आज बिहानी यो प्रभु भन्ने शब्दलाई शब्द अर्थमा अथवा यो शब्द अर्थमा मैले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर प्रभु भन्ने जुन शब्द छ त्यसको शब्द अर्थमा मालिक र स्वामी अथवा उच्च अधिकारी, पदस्थ अधिकारी, सम्मान गर्न योग्य, आदर गर्न योग्य भन्ने त्यो अर्थहरू पाएँ। अनि प्रियहरू, अनि यो चाहिँ डिक्सनेरीले दिएको शब्द हो है। नेपाली तपाईँले चाहिँ डिक्सनेरी हेर्नुभयो भने, शब्द अर्थमा हेर्नुभयो भने प्रभु भनेको चाहिँ मालिक भन्ने हुन्छ, प्रभु भनेको चाहिँ स्वामी भन्ने हुन्छ। अब यहाँ जक्खायसले प्रभुलाई प्रभु भन्दै गर्दाखेरि मालिक भनेर सम्बोधन गर्दै गरेको कुरालाई हामीले बिर्सिनु हुँदैन। र यहाँनिर प्रभुलाई जक्खायसले चाहिँ मालिकको रूपमा ग्रहण गरेको छ। जब एक व्यक्तिले प्रभुलाई आफ्नो जीवनमा जुन स्थानमा राख्नुपर्छ नि, त्यो स्थानमा राख्यो भने त्यो व्यक्तिको जीवनमा आशिष रहन्छ। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ प्रभु येशूले 9 पदमा के भन्नुहुन्छ भने आज यस घरमा मुक्ति आएको छ भनेर भन्नुहुन्छ। आज फेरि अब यो जक्खायस भन्ने व्यक्ति पहिलादेखि नै अब्राहमको छोरा हो होइन, अब यहुदी कुलमा जन्मिएको व्यक्ति हो, तर यतिखेरसम्म यो व्यक्तिको जीवनमा मुक्तिको उमङ्ग थिएन। तर यतिखेर आएपछि मात्रै, कतिखेर जब उसले प्रभुलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसपछि आफूले गरेको गल्तीहरूलाई रियलाइज गर्छ र त्यसलाई सुधार्ने प्रतिबद्धता जनाउँछ। त्यसपछि प्रभुले भन्नुहुन्छ आज यस घरमा मुक्ति आएको छ। फेरि हाम्रो घरमा, हाम्रो जीवन रूपी घरमा यदि प्रभुबाटको आशिष चाहन्छौँ भने, यदि प्रभुबाटको त्यो उद्धार र मुक्तिलाई हामी अनुभव गर्न चाहन्छौँ भने हामीले हाम्रो प्रभुलाई पाहुनाको रूपमा होइन, मानिसहरूले चाहिँ यहाँ जक्खायसको घरमा पाहुना लाग्न गएको येशूको रूपमा चित्रण गर्दै थिए, तर जक्खायसले प्रभुलाई चाहिँ मालिकको रूपमा सम्बोधन गर्दै थियो र यो सम्बोधनलाई प्रभुले स्वीकार गर्नुभयो। त्यो बुझाइलाई, त्यो दृष्टिकोणलाई प्रभुले यहाँनिर देख्नुभयो र त्यसपछि प्रभुले भन्नुहुन्छ आज यस घरमा मुक्ति आएको छ। फेरि अर्को एउटा घटना पनि यहाँको बिचमा यही लुकाको पुस्तकबाट म ल्याउन चाहन्छु। तपाईँले 10 अध्याय, लुकाको पुस्तक 10 अध्याय एकचोटि मसँग खोल्नुहोस् है त। यहाँनिर प्रभु येशू ख्रीष्ट अर्को एउटा घरमा जानु भएको छ, अर्को एउटा घरमा जानु भएको छ। त्यो घटनालाई हामी थोरै यहाँनिर अध्ययन गर्नेछौँ र मलाई केही सेकेन्ड यहाँहरूले टाइम दिनुहोस्, यो घामले गर्दा अलिक डिस्टर्ब भयो, म अलिकति पर्दा लगाइदिइहाल्छु।
हुन्छ, हामी लुकाको पुस्तक 10 अध्याय, जहाँ प्रभु येशू ख्रीष्ट एउटा घरमा जानु भएको छ। त्यो घरमा दुईजना छन्। अब हुन त यो घरमा तीनजना व्यक्तिको विषयमा हामी पाउँछौँ। अघि पनि आराधनाको समयमा क्याल्भिन सरले युवन्नाबाट यही परिवारको विषयमा भन्दै हुनुहुन्थ्यो। अनि फेरि हामी यही परिवारको विषयमा यहाँनिर अध्ययन गर्नेछौँ, जहाँ चाहिँ अब यो घरभित्र लाजरसको यहाँ विवरण छैन, तर लुकाले लाजरसको विवरण पनि दिए, सरी युवन्नाले लाजरसको विवरण दिएका छन्, लुकाले यहाँनिर लाजरसको उल्लेख गरेनन्। अब हामी यहाँ 38 पददेखि 10 अध्यायको 38 देखि तल यहाँ दुई दिदीबहिनीको घरमा प्रभु येशू ख्रीष्ट जानुभएको तपाईँले पाउनुहुन्छ र मार्था र मरियमको घरमा। अनि यहाँ दिदी र बहिनीले प्रभुलाई कुन कुन दृष्टिकोणमा प्रभुलाई स्वीकार गरे भन्ने कुरा तपाईँले हेर्नुभयो भने एकजनाले प्रभुलाई मालिकको रूपमा स्वीकार गरेको पाउनुहुन्छ, एकजनाले प्रभुलाई पाहुनाको रूपमा स्वीकार गरेको पाउनुहुन्छ। र मालिकको रूपमा जसले स्वीकार गरेको छ त्यसलाई प्रभुले चाहिँ यहाँ यो चाहिँ असल हो भनेर चाहिँ भन्नुभएको छ भने, अनि पाहुनाको रूपमा जसले प्रभुलाई स्वीकार गरेको छ अनि त्यहाँ चाहिँ प्रभुले तिमी गनगन गर्छौ, चिन्तित हुन्छौ भनेर चाहिँ अब व्याकुल हुन्छौ भनेर चाहिँ त्यहाँ सम्झाउनु भएको कुराहरू हामी पाउँदछौँ। हामी 38 देखि तलको वचनहरूलाई हेरौँ। म यो सबै वचन त पढ्दिनँ, यहाँ तपाईँले अगाडि पढ्दै ल्याउनु भने प्रभु येशू ख्रीष्ट अब यात्रा गर्दै जानु हुँदाखेरि एउटा गाउँमा पुग्नुहुन्छ, जुन गाउँ चाहिँ मार्था र मरियमको गाउँ थियो। अनि मार्थाले प्रभु येशूलाई आफ्नो घरमा स्वागत गरिन् भनेर 38 पदमा भनिएको छ। र 39 चाहिँ मरियम नाउँ भएकी तिनको एउटा बहिनी थिइन्, तिनी येशूको पाउनेर बसेर वचन सुन्दथिन् भनेर भनिएको छ। अनि मार्था चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो घरमा हुनुभएको कारणले, मार्था चाहिँ प्रभु येशू आफ्नो घरमा हुनुभएको कारणले अब प्रभुको निम्ति अब परिकारहरू उनी बनाउँदै थिइन्, भोजनहरू सायद तयारी गर्दै थिइन्, किनकि प्रभु एक्लै हुनुहुन्न थियो, प्रभुसँग 12 जना चेलाहरू पनि थिए र त्यहाँ थुप्रै व्यक्तिहरूको चाहिँ उपस्थिति पनि सायद थियो होला। अब सबैको लागि भोजन अब त्यहाँ उपलब्ध गराउन नसके तापनि अब त्यहाँ चुनिएका केही व्यक्तिहरू छन् जो प्रभुसँग हुनुहुन्थ्यो, सायद उनीहरूको लागि अब यहाँ मार्थाले अब त्यहाँ सेवा सत्कारको निम्ति भोजन तयारी गर्दैछिन्। तर यहाँ भोजन तयारी गर्दै गर्दा तपाईँले ख्याल गर्नुहोस्, भोजन तयारी गर्दै गर्दाखेरि मार्था एक्लै पर्छिन् र उनले प्रभुलाई आएर एउटा प्रश्न गर्छिन्। 40 पदमा हेर्नुहोला, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन् भनेर भनिएको छ। ख्याल गर्नुहोस् है, अल्झेको भन्ने शब्द चलाइएको छ। अल्झिनु भनेको चाहिँ यो राम्रो शब्द होइन, होइन, यो अल्झिनु भनेको चाहिँ राम्रो शब्द होइन। अनि यहाँनिर भनिएको छ अल्झेकी थिइन्। तिनले येशूलाई आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न भनेर सोधिराखेको छ। ख्याल गर्नुहोस् है, प्रभुलाई के भनेर सोधिराखेको छ? मेरो बहिनीले मलाई एक्लै पार्यो भन्ने कुरा के तपाईँलाई वास्ता छैन भनेर सोधिराखेको छ। फेरि त्यसपछि प्रभुले यहाँ अगाडि भन्नुहुन्छ 41मा, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। फेरि यहाँनिर प्रभु येशूले मार्थालाई, मार्था धेरै टाढा बसेर बोलेको पनि होइन, तर मार्थालाई दुई पटक नामले सम्बोधन गर्दै हुनुहुन्छ अथवा बोलाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, वास्तवमा यहाँ प्रभु येशूले मार्थालाई दुई पटक मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्छौ भनेर भन्दै गर्दा दुईचोटि नाउँ किन प्रयोग गर्नुभयो भने नि, कहिलेकाहीँ तपाईँ र मेरो नजिकै भएको व्यक्तिलाई तपाईँ र मैले बोलाउनु पर्यो भने जुन व्यक्तिले तपाईँ र म प्रति ध्यान दिएको हुँदैन, सुन्नुहोस् है, त्यो व्यक्ति दूरीमा टाढा हुँदैन, ऊ चाहिँ टाढा बसेको हुँदैन, तर कहिलेकाहीँ नजिकै कुर्सीमै बसेको व्यक्तिलाई पनि ए भाइ भनेर बोलाउँदा उसले सुन्दैन। अनि ए भाइ ए भाइ भनेपछि मात्रै उसले चाहिँ दुईचोटि बोलाएपछि मात्रै उसले आफ्नो ध्यान तपाईँतिर केन्द्रित गर्छ क्या त। उपस्थिति त तपाईँ बस्नु भएको ठाउँमै हुन्छ त्यो व्यक्तिको, तर उसको ध्यान चाहिँ तपाईँतिर हुँदैन। त्यस्तै मार्था अब त्यही घरमा अथवा यहाँनिर जहाँनिर मार्थाले आएर प्रभुलाई यो कुरा भन्दैछिन्, फेरि यो एउटै कोठाभित्रको घटना हुनुपर्छ। अब एउटै कोठाभित्र त मार्था मात्रै भन्दा त हुन्छ नि त, होइन? हामी टाढा भएको व्यक्तिलाई बोलाउँदाखेरि ए दाई ए दाई भनेर दुईचोटि शब्द प्रयोग गर्छौँ, किनकि एकचोटिमा नसुन्ला भनेर। तर नजिक भएको व्यक्तिले त सुन्नु पर्ने नि। तर फेरि व्यवहारिक कुरा मैले अघि पनि भनिहालेँ, कहिलेकाहीँ नजिक भएको व्यक्तिले पनि तपाईँतिर ध्यान दिएको छैन भने तपाईँ त्यो व्यक्तिलाई दुईचोटि उसको नाउँ लिएर बोलाउनुहुन्छ, ताकि उसले त्यो ध्यान उसले जतातिर लगाइराखेको छ त्यहाँबाट उसको ध्यान तपाईँतिर केन्द्रित होस्। अनि प्रभु येशूले मार्थालाई दुईचोटि बोलाउन खोज्दै अथवा बोलाउनु भएको कारण चाहिँ यही नै हो, मार्थाको ध्यान प्रभुप्रति थिएन। ऊ प्रभुको निम्ति काम गर्दै थिए, प्रभुको निम्ति ऊ सेवा सत्कारको काममा अल्झेको थिए, तर वास्तवमा प्रभु येशू ख्रीष्ट त्यो घरमा भोजन खाने उद्देश्यले जानु भएको थिएन। यहाँहरूलाई स्पष्ट होस्, प्रभु येशू ख्रीष्टले एक ठाउँमा यूहन्ना सुसमाचार 4 अध्यायमा भन्नुभएको छ, पिताको इच्छा अनुसार गर्नु नै मेरो लागि भोजन हो भनेर उहाँले भन्नुभयो। उहाँले कहिले पनि प्रियहरू कुनै पनि घरमा जाँदै गर्दा, कुनै पनि मानिसलाई भेट्दै गर्दा आफ्नो शारीरिक आवश्यकता पुरा गर्नको लागि उहाँले कहीँ पनि काम गर्नु भएन। उहाँ जहाँ जानुहुन्थ्यो, उहाँले 3.5 वर्षको सेवकाईको क्षेत्रमा उहाँले जुन प्रकारले जीवन बिताउनु भयो, त्यो उहाँको जीवनलाई हामी हेर्छौँ भने सबै ठाउँमा पिताको उद्देश्यलाई पुरा गर्नको लागि उहाँ जानुभयो र त्यो उद्देश्य पुरा गर्नको लागि उहाँ जिउनु भयो। उहाँ आफ्नो लागि कहीँ पनि जिउनु भएको छैन। र पिताको उद्देश्य यही नै हो कि धेरैभन्दा धेरै व्यक्तिलाई स्वर्ग राज्यको विषयमा बताउन सकियोस्, धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ परमेश्वरको विषयमा बताउन सकियोस्। मेरो बार बार प्रभु येशूले स्वर्ग राज्यको विषयमा शिक्षा दिएको हामी पाउँदछौँ। बार बार प्रभु येशूले त्यो स्वर्गको राज्यमा छिर्नको लागि मानिसमा चाहिने योग्यता के हो भन्ने विषयमा शिक्षा दिएको पाउनुहुन्छ। किनकि प्रभु येशू ख्रीष्ट यसैको लागि आउनु भएको थियो कि हरेक पापी मानिस जो चाहिँ पापमा छ उसले पश्चाताप गरोस् र स्वर्गको राज्यमा प्रवेश गरोस् र त्यो स्वर्गको राज्य कस्तो हुनेछ र त्यो राज्यमा प्रवेश गर्नको निम्ति चाहिने योग्यता के हुनेछ भन्ने विषयमा नै उहाँका चाहिँ यात्राहरू, उहाँका शिक्षाहरू केन्द्रित थिए। हो, उहाँले निको पार्नुभयो, उहाँले चङ्गाई गर्नुभयो, उहाँले आश्चर्य कामहरू गर्नुभएको छ र कुनै पनि काम उहाँले गर्दै गर्दा, त्यस प्रकारको कुनै पनि सामर्थ्य काम उहाँले गर्दै गर्दा उहाँको भित्री इन्टेन्सन चाहिँ यही थियो, प्रियहरू, उहाँको भित्री कुरा चाहिँ यही थियो कि मानिसहरू चाहिँ शारीरिक रूपमा जो बन्धनमा छन्, यो बन्धनबाट छुटकारा हुँदै गर्दा मानिसहरू मतिर फर्कोस्। मतिर फर्कोसको मतलब यही नै हो, जो येशूतिर फर्किन्छ, जो येशूतिर चाहिँ केन्द्रित हुन्छ, त्यसले जीवन पाउँछ। अनि यसको निम्ति प्रभुले काम गर्दै हुनुहुन्थ्यो। तर यहाँनिर मार्था सेवाको निम्ति, प्रभुको निम्ति केही गर्नुपर्छ भन्ने प्रकारले काम गर्दै थिइन्। तर यहाँनिर प्रभुले भन्नुभयो, तिमी चिन्तित हुन्छौ, तिमी व्याकुल हुन्छौ। अब 1:42 हेर्नु होला, तर आवश्यकता एउटै कुराको छ। ख्याल गर्नुहोस् है, हामीले गरेको सेवकाई आवश्यकता छैन भनेको होइन। फेरि प्रभुले हामी सेवकाई गर्छौँ किनकि प्रभुले हामीलाई बोलाउनु भएको छ र उहाँको सेवा गर्न पाउनु यो हाम्रो लागि एउटा उत्तम आशिषको कुरा हो, यो धन्यको कुरा हो। यो संसारमा उहाँको सेवा गर्नुभन्दा ठुलो कुरो केही पनि छैन। मेरो संसारमा भएको कुनै पनि उच्च पदस्थ व्यक्ति भन्दा मेरो हामी जो साधारण सेवकाईमा छौँ, हामी प्रभुमा बढी सम्माननीय व्यक्ति हौँ। यसको मतलब प्रभुले सेवा नगर्नु भनेको चाहिँ होइन, तर सेवा गर्नुभन्दा अगाडि एक व्यक्तिको जीवनमा यो कुरा हुनु आवश्यकता छ। त्यो कुरा चाहिँ के हो भने, तर आवश्यकता एउटै कुरा छ, त्यही असल कुरा मरियमले छानेकी छ जो उसबाट खोसिने छैन। मेरो जब प्रभु येशूले आफ्ना 12 जना चेलाहरूलाई छान्नु भयो नि, तब उहाँले 12 जना चेलाहरूलाई छान्दै गर्दा तपाईँले मर्कुसको पुस्तकमा त्यो कुरा पाउनुहुन्छ। उहाँले 12 जना चेलालाई छान्दै गर्दा पहिलो कुरा उहाँले आफूसँग रहनको लागि छान्नु भएको थियो, आफूसँग रहनको लागि छान्नु भएको थियो। त्यसपछि मात्रै प्रचार गर्नको लागि, त्यसपछि मात्रै चिन्ह चमत्कार गर्ने अधिकार उहाँले दिनुभएको थियो। प्रियहरू, आज हामी हाम्रो सेवकाईतिर फर्केर हेर्छौँ भने अथवा क्रिस्चियन समाजमा भइराखेको सेवकाईलाई हामी निहाल्छौँ भने प्रियहरू बिल्कुल उल्टो भएको हामी पाउँदछौँ। यदि कोही व्यक्ति सेवकाईमा आइहाल्यो भने उसको पहिलो चाहना चिन्ह चमत्कार गर्ने हुन्छ, उसको अर्को चाहना प्रचार गर्न पाऊँ भन्ने हुन्छ, अनि उसको कमै मात्र चाहना हुन्छ प्रभुसँग बसौँ। तर प्रभुले यहाँनिर भन्नुभयो, मेरो आवश्यकता एउटै कुराको छ, जुन आवश्यकताको कुरा मरियमले छानेको छ र जो चाहिँ उसबाट कहिले पनि खोसिने छैन। फेरि अब यहाँ मरियमले प्रभुको वचन सुन्दै गर्दा मरियम बसेको ठाउँ हेर्नुहोस् है त, मरियम कहाँ बसेको छ? 39मा तपाईँले पाउनुहुन्छ, येशूको पाउनेर बसेर प्रभुको वचन सुन्थिन् भनेर लेखिएको छ। पाउनेर, यसको मतलब किन पाउनेर भन्दाखेरि प्रभु चाहिँ त्यो आदरको योग्य हुनुहुन्छ, उहाँको बराबरीमा म बस्न योग्यको छैन। प्रभु चाहिँ मालिक हुनुहुन्छ, उहाँ चाहिँ मेरो स्वामी हुनुहुन्छ, उहाँ यति उच्च व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ, म उहाँको चाहिँ चरण कमलमै आनन्दित हुन्छु, उहाँको पाउमै म आनन्दित हुन्छु, उहाँको बराबरी गर्न म योग्यको छैन, किनकि उहाँ त्यति महान प्रभु हुनुहुन्छ भनेर चाहिँ उनले स्वीकार गरेको भाव हो त्यो। यहाँनिर शब्दमा नलेखिए तापनि जब वचनलाई पढ्छौँ त्यो वचनले हामीलाई यही कुरा बताउँछ। प्रियहरू, यहाँनिर मरियमले प्रभुलाई त्यो दृष्टिकोणमा चिनेकी थिइन्। वास्तवमा प्रभु चाहिँ मालिक हुनुहुन्छ, वास्तवमा प्रभु चाहिँ स्वामी हुनुहुन्छ। तर मार्थाले प्रभुलाई पाहुनाको रूपमा मात्रै स्वीकार गरेकी थिइन्। त्यसैले पाहुनालाई कसरी खुसी पार्ने भन्ने कुरातिर उनको ध्यान गयो।
तर मालिकले के चाहनुहुन्छ, मालिकको इच्छा के हो भन्नेतिर उनको ध्यान गएन प्रियहरू। र यहाँनिर यो कुरा हामी पाउँदछौँ। अन्तिम एउटा घटना यहाँहरूको बिचमा राखेर म टुङ्ग्याउन चाहन्छु। तपाईँले यही लुकाको पुस्तकमै एकचोटि हेर्नुहोला। लुकाको पुस्तक 1 अध्याय, लुकाको पुस्तक 1 अध्याय, क्रिसमस नजिकिएको छ र क्रिसमस नजिकिँदै गर्दा अब यो क्रिसमस सन्देश त होइन, तर यहाँनिर मरियमबाट येशू प्रभुको जन्म हुँदै गर्दा अथवा मरियमबाट येशू प्रभुको जन्म हुँदै गर्दा, अब मरियमबाट प्रभु येशूलाई यो संसारमा ल्याउँदै गर्दा परमेश्वरले मरियममा देख्नु भएको योग्यता चाहिँ के थियो त भन्ने कुरा जब हामी अध्ययन गर्छौँ, तब त्यहाँनिर मरियमले प्रभुलाई चाहिँ अथवा परमेश्वरलाई चाहिँ स्वामीको रूपमा, मालिकको रूपमा ग्रहण गरेको, त्यस प्रकारले आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेको तपाईँले पाउनुहुन्छ। फेरि जसरी त्यो बेलामा योसेफसँग मगनी भएको मरियमबाट येशू ख्रीष्ट शरीरमा प्रकट हुनुभयो, पहिलो आगमनमा उहाँ आउनुभयो। फेरि अहिले पनि प्रभु येशू ख्रीष्टको आगमन नजिकै छ र अब पनि प्रभु येशू ख्रीष्ट ती व्यक्तिहरूबाट यो संसारमा प्रकट हुन पनि अहिले पनि चाहनुहुन्छ जुन व्यक्तिहरूले प्रभुलाई चाहिँ वास्तवमा स्वामी र मालिकको रूपमा ग्रहण गरेका छन्। यहाँनिर मरियमको जीवनमा हामी त्यो कुरा देख्दछौँ। 1 अध्यायको तपाईँले 38 पदलाई पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। 1 अध्यायको 38 पद एकचोटि हेर्नुहोला। यहाँनिर मरियमले भनेको शब्द ख्याल गर्नुहोस् है। फेरि प्रभुले कसैलाई पनि योग्यता नभइकन, हुन त प्रभुले हामी जस्तो अयोग्यलाई चुन्नुभयो भनेर हामी भन्छौँ होइन, यो उहाँको महानता हो भनेर हामी उहाँलाई धन्यवाद दिन्छौँ। तर यहाँनिर जुन उद्देश्यको लागि प्रभुले मरियमलाई छान्दै हुनुहुन्थ्यो नि, यो साधारण उद्देश्य थिएन प्रियहरू। अस्ति नै पनि मैले यहाँहरूको बिचमा राखेको थिएँ उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद, जो पहिलो पटक परमेश्वर आफैले स्त्रीको सन्तान भनेर येशूको विषयमा भविष्यवाणी गर्नुभएको थियो। अब 4000 वर्षपछि त्यो पद अब पुरा हुँदै थियो, त्यो उद्धारको योजना चाहिँ अब यहाँ पुरा हुन जाँदै थियो। अब स्त्रीको सन्तानको रूपमा येशू ख्रीष्ट जन्मन लाग्दै हुनुहुन्थ्यो। अब यस प्रकारको महान उद्देश्यलाई पुरा गर्नको लागि उहाँले छान्दै गर्नुभएको पात्रमा उहाँले केही योग्यता नहेरिकन त्यतिकै आए आप गए झटारो भनेको जसरी पक्कै पनि चुन्नु भएको होइन। उहाँले पक्कै पनि मरियमको जीवनमा त्यो योग्यता देख्नु भएको थियो, त्यो खुबी देख्नु भएको थियो, जुन योग्यता र खुबी यहाँ मरियम आफैले स्वीकार गरेको तपाईँले पाउनु हुँदछ। 38 पदमा हेर्नुहोला, जब यहाँनिर स्वर्गदूतले आएर मरियमलाई अब तिमीबाट एउटा पुत्र जन्मिनेछ, तिमीले उनको नाउँ येशू राख्नु भनेर भनिसकेपछि अब मरियमले चाहिँ यो कसरी हुन सक्छ, म त कन्या हुँ भनेर प्रश्न गर्दै गर्दा 35 देखि तल तपाईँले पाउनुहुन्छ स्वर्गदूतले अब कसरी चाहिँ मरियम गर्भवती हुन्छन्, पवित्र आत्माको चाहिँ सहायताद्वारा सर्वोच्चको शक्तिको छाया अब तिमी माथि पर्दै गर्दा अनि उहाँ चाहिँ अथवा प्रभु येशू चाहिँ तिम्रो गर्भमा गर्भ धारण गरेर जन्मनु हुनेछ, उहाँ चाहिँ पवित्र अर्थात् परमेश्वरको पुत्रको रूपमा चाहिँ जन्मनु हुनेछ भनेर भनिसकेपछि तपाईँ यहाँ 38 पदमा मरियमले भनेको शब्द ख्याल गर्नुहोस्। उनले यसो भनिन्, हेर्नुहोस् म परम प्रभुकी दासी। यो शब्दलाई ख्याल गर्नुहोस् है त। उनले यहाँनिर आफैलाई दासी भनेर हेर्दै गर्दा, दासी भनेर स्वीकार गर्दै गर्दा उनले परम प्रभुलाई त्यो दृष्टिकोणमा उनले विचार गर्दै थिइन्, उनले त्यो दृष्टिकोणमा प्रभुलाई चिन्दै छिन् कि परम प्रभु चाहिँ मेरो मालिक हुनुहुन्छ। यदि म दासी हुँ भने परम प्रभु चाहिँ मेरो मालिक हुनुहुन्छ। अनि उनले अर्को शब्द भनिन्, मलाई तपाईँको वचन अनुसार होस्। म परमप्रभुको दासी भएको हैसियतले, म परमप्रभुको दासी भएको कारणले, परमप्रभु मेरो मालिक हुनुभएको कारणले मेरो इच्छा अनुसार होइन, मेरो विचार अनुसार होइन, मेरो योजना अनुसार होइन, मेरो जीवनमा चाहिँ उहाँकै वचन अनुसार होस्। किनकि उहाँ मेरो मालिक हुनुहुन्छ, उहाँ मेरो चाहिँ राजा हुनुहुन्छ, उहाँ मेरो स्वामी हुनुहुन्छ। उहाँले मेरो जीवनमा जस्तो इच्छा गर्नुभएको छ त्यस्तै नै पुरा होस् भनेर उनले सुम्पिदिन् मेरो, र उनको जीवनबाट येशू ख्रीष्ट यो संसारमा प्रकट हुनुभयो। आज पनि धेरै व्यक्तिहरू येशू रहित छन्। धेरै हाम्रा समाजका मानिसहरू हामी देख्छौँ, मण्डलीभित्र पनि कैयौँ व्यक्तिको हृदय येशू रहित छ। यदि ती व्यक्तिहरूको हृदयमा, ती व्यक्तिहरूको चाहिँ शून्य जीवनमा, ती व्यक्तिहरूको चाहिँ अधर्मको दुनियाँबाट त्यो व्यक्तिलाई चाहिँ निकाल्नको लागि येशू ख्रीष्टलाई यदि ती व्यक्तिहरूको बिचमा तपाईँ र मैले प्रकट गर्नु हो भनेदेखिलाई, तपाईँ र मैले ती व्यक्तिहरूको बिचमा गएर साँचो क्रिसमस मनाउनु हो भनेदेखिलाई हाम्रो जीवनमा पनि प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ मेरो स्वामी हुनुहुन्छ भनेर आफूलाई उहाँको दास र दासीको रूपमा आत्मसात गर्न सकेका छैनौँ भने कहिले पनि प्रियहरू प्रभु येशू तपाईँ र मबाट प्रकट हुन सक्नुहुन्न, किनकि आफैमा जो व्यक्ति नम्र छैन, आफैमा जसले चाहिँ घमण्ड गर्छ, आफैलाई कसैले म केही हुँ भनी भन्ठान्छ, त्यो व्यक्तिबाट प्रभु कहिले पनि प्रकट हुन सक्नुहुन्न। तर जसले प्रभुलाई तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ मेरो स्वामी हुनुहुन्छ, तपाईँ मेरो राजा हुनुहुन्छ भनेर स्वीकार गर्छ, फेरि त्यो व्यक्तिको जीवनबाट प्रभु येशू ख्रीष्ट आज पनि आत्मिक रूपमा धेरै व्यक्तिको हृदयमा जन्मन सक्नुहुन्छ। फेरि अनि यहाँनिर हामीले यो कुरालाई अध्ययन गऱ्यौँ र मसँग थोरै टाइम बाँकी छ। यो टाइम हुँदै गर्दा म एउटा सानो घटना फेरि पनि यहाँहरूको बिचमा राख्न चाहन्छु, किनकि यो टपिक फेरि अर्को हप्ता हाम्रो बढ्दैन। यो येशू ख्रीष्ट पाहुना होइन मालिक भन्ने जुन टपिक छ यो आजको लागि मात्रै हो, त्यसैले यो अर्को हप्तालाई राखिरहन म चाहदिनँ, यसलाई आजै म सिद्ध्याउन चाहन्छु। तपाईँले मसँग अन्तिम एउटा घटनालाई हेर्नुहोला, मसँग टाइम भएको कारणले मात्रै मैले कुरालाई राख्न चाहेँ। 7:36 भएछ अहिले, मसँग तपाईँले 10 मिनट फेरि पनि प्रभुको वचनमा समय बिताउनुहोस्, ताकि त्यहाँबाट पनि हामी केही कुराहरू सिक्न सकौँ। तपाईँले मर्कुसको पुस्तकलाई एकचोटि खोल्नुहोस् है त। मर्कुसको पुस्तक 4 अध्याय त्यहाँ 35 पददेखि तलको वचनलाई ख्याल गर्नुहोस्। 35 पददेखि तलको वचनलाई, यहाँनिर प्रभु येशू ख्रीष्ट एउटा डुङ्गामा हुनुहुन्छ। अनि त्यो डुङ्गामा बस्नु भइसकेपछि उहाँले आफ्नो चेलाहरूलाई बोलाउनु भएको छ। तपाईँले यहाँ 35 पददेखि पढ्नुभयो भने पाउनुहुन्छ, म पढिदिनेछु, सुन्नुहोस्। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। मेरो साँझ परेको छ, प्रभु येशू ख्रीष्ट निर्जन स्थानमा हुनुहुन्थ्यो, उहाँको चेलाहरू पनि जहाँ अहिले बसिरहनु भएको छ त्यहाँ बस्ती छैन, त्यहाँ अन्धकार छ, त्यहाँ कुनै पनि आवश्यकता कुराहरू परिपूर्ति हुने ठाउँ छैन। अनि प्रभुले चाहिँ त्यो निर्जन स्थानबाट, त्यो के भन्छ झिलको एउटा किनारबाट चाहिँ पारिपट्टि जहाँ बस्ती बसेको छ त्यहाँ लान चाहँदै हुनुहुन्थ्यो आफ्नो चेलाहरूलाई। त्यही भएर प्रभुले भन्नुहुन्छ, आओ हामी पारिपट्टि जाउँ। हेर्नुहोस् है, प्रभुले यहाँनिर बोलाउनुहुन्छ नि, 36 पदमा हामी पढ्छौँ, अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे भनेर भनिएको छ। फेरि प्रभु येशू अलरेडी डुङ्गामा बस्नु भइसकेको थियो र उहाँले चेलाहरूलाई बोलाउनु भयो। तर जब चेलाहरू त्यो डुङ्गामा चढे नि, प्रभुले यी चेलाहरूलाई लिएर जानुपर्ने, प्रभुले अगुवाई गर्नुपर्ने, लिएर गए भन्नुको कारण चाहिँ के हो भने, त्यसको मिनिङ चाहिँ के हो भने अगुवाई गरे के त यहाँ चेलाहरूले। वास्तवमा यहाँनिर प्रभुले बोलाउनु भयो, प्रभु पहिला डुङ्गामा हुनुहुन्थ्यो, त्यसपछि चेलाहरू डुङ्गामा बसेको हो र प्रभु त्यो डुङ्गामा चाहिँ लिड गर्ने व्यक्तिको रूपमा रहँदै हुनुहुन्थ्यो सुरुवातमा। तर जब चेलाहरू चढे त्यसपछि चेलाहरूले प्रभुलाई आफ्नो साथमा लगेको छ। फेरि अब येशूलाई लिएर जानु के गलत हो त? के येशूलाई बोक्नु गलत हो त? येशूको उपस्थितिलाई लिएर हिँड्नु गलत हो त? होइन, यो दृष्टिकोणमा गलत होइन। तर यहाँ सन्दर्भमा हामी अध्ययन गर्छौँ भने यहाँनिर वास्तवमा चेलाहरूले मिस्टेक गरे। के मिस्टेक गरे भन्दा प्रभु येशूलाई दिनुपर्ने स्थान दिन सकेनन्। प्रभु येशू जो त्यो डुङ्गामा पहिल्यै बसिसक्नु भएको थियो, त्यो डुङ्गामा पहिला रहनु भएको स्थानमा प्रभुलाई यिनीहरूले राख्न सकेनन्, जहाँ प्रभु प्रथम भागमा अथवा डुङ्गाको पहिलो हिस्सामा गएर बस्नु भएको थियो। तर जब चेलाहरू चढे, चेलाहरू चढ्दै जाँदा चेलाहरू चाहिँ प्रभुको अगाडि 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 गएर बस्दै जाँदा स्वत प्रभु डुङ्गाको पछाडि पुग्नुहुन्छ र यहाँनिर त्यो घटना हामी पाउँदछौँ। अब यहाँनिर तपाईँले पढ्नुभयो भने 38 पदमा हेर्नुहोस् है त, 37 पदमा अब त्यो डुङ्गामा चाहिँ समुद्रका छालहरू बज्रन लागेर डुङ्गा डुब्न लाग्यो भनेर भनिएको छ। 38 पदमा हेर्नुहोला, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। उहाँ कहाँ आएर तिनीहरूले यसो भन्दै उहाँलाई बिउज्याए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँ वास्ता गर्नुहुन्न? हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन प्रभु भनेर चाहिँ यहाँनिर सोधिराखेको छ। फेरि यहाँनिर प्रश्न हेर्नुहोला, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँ वास्ता गर्नुहुन्न, तपाईँलाई वास्ता छैन भनेर चाहिँ सोधिराखेको छ। फेरि वास्तवमा यहाँ व्यवस्था गर्ने चाहिँ प्रभु होइन। वास्तवमा यहाँनिर प्रभुलाई यिनीहरूले व्यवस्था गरेको हामी देख्दछौँ, किनकि प्रभु येशूलाई यिनीहरूले आफ्नो जीवन रूपी डुङ्गामा अथवा यो डुङ्गामा यिनीहरूले चाहिँ वास्ता गरेको थियो भने प्रभु पहिला जहाँ उभिनु भएको थियो त्यो स्थानमै प्रभुलाई उभिन दिएको थियो भने प्रभुले जुन लिड गर्न यहाँ चाहँदै हुनुहुन्थ्यो, अगुवाई गर्न चाहँदै हुनुहुन्थ्यो, त्यो अगुवाई गर्ने स्थानमा प्रभुलाई यिनीहरूले वास्ता गरेको थियो भने यस प्रकारको समस्या यिनीहरूको जीवनमा आउँदैन थियो। मेरो धेरै पटक धेरै पटक यो संसार रूपी समुद्रमा, हाम्रो जीवन रूपी डुङ्गामा कहिलेकाहीँ प्रभु येशू हामीसँग हुँदा हुँदै पनि, प्रभु येशूको उपस्थिति हामीसँग रहँदा रहँदै पनि हामी समस्यामा पुग्छौँ। अनि त्यो समस्या चाहिँ धेरै पटक हाम्रो जाँचको लागि नभएर हाम्रो गल्तीको कारणले पनि भइराखेको हुनसक्छ। हाम्रो जीवन रूपी डुङ्गा धेरै पटक संसारको छालहरूमा चाहिँ डुब्न लागेको परिस्थिति हुन्छ। अनि त्यो बेलामा अधिकांशको प्रश्न यही हुन्छ, खै त येशूले हेरेको, खै त येशूले साथ दिएको, मलाई त येशू फापेन, मलाई त येशूले खै ख्यालै गरेन, खै त येशूले वास्ता गरेको। यस प्रकारका प्रश्नहरू धेरै व्यक्तिले सोध्ने गरेको हामीले पाएका छौँ। र तपाईँले नेपाली मण्डली इतिहासमा जति पनि ब्याकस्लाइड भएका व्यक्तिहरूलाई भेट्नुहुन्छ, ती व्यक्तिहरूलाई गएर सोध्नुभयो भने उनीहरूको चाहिँ भनाइ यही नै हुन्छ, म चर्च गएको थिएँ, चर्च जाँदा सुरुवातमा त राम्रै भयो, तर पछि पछि खै त्यो राम्रो कुरा मैले प्राप्त गर्न सकिनँ, खै त मेरो जीवनमा राम्रो भएको, एकचोटि राम्रो भएर हुन्छ, सधैँ राम्रो हुनुपर्ने नि, पछि पछि त राम्रो भएन भन्ने प्रकारले उनीहरूले भन्नुहुन्छ। अनि उनीहरूले भन्नुहुन्छ, हामीलाई त येशूमा गएर फापेन, क्रिस्चियन धर्म फापेन, त्यही भएर हामीले क्रिस्चियन धर्म छोडेको भनेर भन्नुहुन्छ। यहाँनिर चेलाहरूको अवस्था पनि त्यस्तै छ प्रियहरू। यिनीहरूले प्रभुलाई बेवास्ता गरेको हो नि त। वास्तवमा येशूले त चेलाहरूलाई यति मजाले वास्ता गर्नु भएको छ। तपाईँले यहाँ 35 पददेखि नै पाउनुहुन्छ, चेलाहरू जहाँ पहिला थिए तिनीहरू त्यहाँ, जो प्रभु पनि त्यहाँ हुनुहुन्थ्यो, प्रभु र चेलाहरू भएको ठाउँ निर्जन स्थान हो त्यो, जहाँ चाहिँ कुनै पनि आवश्यकताको कुराहरू छैन। प्रभु त्यो ठाउँबाट चेलाहरूलाई एउटा बस्तीमा लान चाहँदै हुनुहुन्थ्यो, सुरक्षित स्थानमा लान चाहँदै हुनुहुन्थ्यो। एउटा किनारबाट अर्को किनारमा जहाँ चाहिँ केही पनि छैन त्यहाँबाट केही भएको ठाउँमा लान चाहँदै हुनुहुन्थ्यो। किनकि प्रभुले चेलाहरूलाई वास्ता गर्नुभएको थियो। साँझ परिसकेको थियो, रात पर्दै थियो फेरि त्यो अन्धकार रातमा त्यहाँ बस्न सम्भव थिएन। त्यही भएर प्रभुले चेलाहरूलाई चाहिँ जाउँ हामी भनेर त्यहाँनिर बोलाउनु भयो। तर प्रभु येशूलाई यिनीहरूले त्यहाँनिर वास्ता गर्न सकेनन्। प्रभु येशूले यिनीहरूलाई वास्ता गर्नुभयो, तर यिनीहरूले प्रभुलाई वास्ता गर्न सकेनन्। तर प्रश्न चाहिँ यिनीहरूकै ठुलो छ, के तपाईँ हामीलाई वास्ता गर्नुहुन्न, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन भनेर चाहिँ यहाँ भनिएको छ प्रियहरू। र यहाँनिर मैले भन्न खोजेको चाहिँ कुरा के हो भने हामीले प्रभुलाई कसरी वास्ता गरिराखेका छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो है। प्रभुले चेलाहरूलाई व्यवस्था गर्नुभयो भनेर तपाईँले कहीँ पनि पाउनुहुन्न। बाइबलमा जब हामी हाम्रो परमेश्वरको विषयमा पढ्छौँ, उहाँले हामीलाई आमाले भन्दा पनि राम्रोसँग सम्हाल्नुहुन्छ भनेर लेखिएको छ। दुधे बालकले आमालाई छोड्न सक्छ, तर म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भनेर उहाँले भन्नुभएको छ। म तिमीहरूलाई टुरो छोड्दिनँ भनेर उहाँले भन्नुभएको छ। उहाँ हामीसँगै हुनुहुन्छ, उहाँ हामी भित्र हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि एक्लो पार्नुहुन्न, उहाँले कहिले पनि हामीलाई बेसहारा छोड्नुहुन्न। तर धेरै पटक हामी प्रभु येशूलाई हामी भित्रै राखेर पनि एक्लो महसुस गर्छौँ, किनकि प्रभु येशू हामी भित्र कुन रूपमा हुनुहुन्छ भनेर हामीले वास्ता गर्न सकेको हुँदैन। प्रभु येशू वास्तवमा मेरो जीवन रूपी घरमा, यो जीवन रूपी डुङ्गामा कुन स्थानमा हुन चाहँदै हुनुहुन्छ, त्यो स्थानमा उहाँलाई हामीले राख्न सकिराखेका हुँदैनौँ। अनि त्यतिखेर हामी भित्र पनि यो प्रश्न आउँछ, प्रभु के तपाईँले मलाई वास्ता गर्नुहुन्न कि के हो, तपाईँले मलाई ख्याल गर्नुहुन्न कि के हो, तपाईँले मलाई सम्हाल्नुहुन्न कि के हो भन्ने प्रकारले प्रश्न गर्छौँ प्रियहरू। र यो समय हाम्रो आँखाहरूलाई, यो बिहानी हाम्रो शारीरिक आँखाहरूलाई एकछिन हामी बन्द गर्नेछौँ र प्रार्थनामा जाँदै गर्दा हामी त्यो कुराहरूलाई फेरि एकछिन मनन गर्नेछौँ। प्रियहरू, यहाँ चेलाहरूले भनेको शब्दलाई एकछिन हामी मनन गरौँ। वास्तवमा प्रभु येशूले चेलाहरूलाई व्यवस्था गर्नुभएको थिएन, यति साह्रो वास्ता गर्नुभएको थियो कि त्यो एक किनारबाट अर्को किनारमा, केही नभएको स्थानबाट केही कुरा भएको स्थानमा, त्यो निर्जन स्थानबाट चाहिँ बस्ती बसेको ठाउँमा प्रभुले डोर्याउन चाहँदै हुनुहुन्थ्यो। तर त्यहाँनिर यी चेलाहरूले प्रभुलाई दिनुपर्ने स्थान दिन सकेनन्, दिनुपर्ने आदर दिन सकेनन्। मेरो प्रभु येशू त्यो डुङ्गामा चाहिँ अगाडि बस्न चाहनुहुन्थ्यो, उहाँ त्यो डुङ्गाको हेड हुनुहुन्थ्यो। तर बिस्तारै उनीहरूले प्रभुलाई चाहिँ तल पुच्छारमा पुर्याइदिए अनि प्रभु येशू डुङ्गाको पछाडिपट्टि गएर चाहिँ सुतिदिनु भयो, किनकि प्रभु येशूले त्यहाँ आफूले काम गर्ने स्थान पाउनु भएन, किनकि चेलाहरूले त्यो स्थान दिएनन्। मेरो हाम्रो जीवनमा पनि यदि हामीले प्रभुलाई पाहुनाको रूपमा स्वीकार गरेका छौँ भने सुन्नुहोस्, पाहुना तपाईँको घरभित्र बस्ने व्यक्ति हो। तपाईँको घरमा उहाँको कुनै पनि हस्तक्षेप हुँदैन।
यदि तपाईँले प्रभु येशूलाई पाहुनाको रूपमा स्वीकार गर्नुभएको छ भने तपाईँको जीवन रूपी घरमा त्यो पाहुनाको कुनै पनि अधिकार हुँदैन, किनकि पाहुना भनेको तपाईँले राखेको ठाउँमा बस्ने व्यक्ति हो। तर यदि तपाईँले प्रभुलाई मालिकको रूपमा स्वीकार गर्नुभएको छ भने मालिकले तपाईँको जीवन रूपी घरलाई निर्माण गर्नुहुन्छ। हुन सक्छ तपाईँ र मेरो जीवन भग्नावशेष भइसकेको होला, हुन सक्छ तपाईँ र मेरो जीवन चुहिराखेको होला, हुन सक्छ तपाईँ र मेरो जीवन रूपी घर चाहिँ भत्किन लागेको होला। यदि तपाईँ र मैले हाम्रो प्रभुलाई मालिकको रूपमा यो घरभित्र स्वागत गरेका छौँ भने, स्वीकार गरेका छौँ भने प्रभुले तपाईँको जीवन रूपी घरलाई भग्नावशेष हुनदेखिबाट बचाउनु हुनेछ। तपाईँ र मेरो यो जीवन रूपी घरलाई चुहिएको अवस्थामा टाल्नुहुनेछ, हामीलाई निर्माण गर्नुहुनेछ। किनकि घरको मालिकलाई घरको माया हुन्छ, घरको मालिकलाई घरको ख्याल हुन्छ। तपाईँले प्रभुलाई जुन दृष्टिकोणमा स्वीकार गर्नुभएको